नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आजको परिकार छ फर्सीको मुन्टा र आलुको ग्रेभी। फर्सीको मुन्टालाई फ्राई गरेर सुक्खा फ्राई गरेर खाने चलन छ। आज म यसलाई रसिलो तरिकाले बनाउँदैछु। सबभन्दा पहिला म ग्यास बाल्छु र भाँडो तताउँछु। भाँडो तातिसकेपछि तेल राख्छु। तेल तातिसक्यो। तेल तातिसकेपछि म मेथीको दाना पुर्याउँछु। मेथी हल्का रातो भइसकेपछि अब म यसमा प्याज राख्छु। प्याज पनि हल्का रातो हुँदासम्म फ्राई गर्छु। प्याज रातो भइसकेपछि अब म यसमा कुटेको अदुवा र लसुन राख्छु। अदुवा र लसुनलाई 1 मिनट जति फ्राई गर्छु। अदुवा लसुन फ्राई भइसकेको छ। म मसलाहरू राख्छु। 1 चम्मच जिराको धुलो, 1 चम्मच धनियाँको धुलो, 1 चम्मच बेसार। मसला राखिसके। अब यी सबैलाई राम्रोसँग चलाउँछु। मसला राम्रोसँग पाकिसकेको छ। अब म यसमा गोलभेडा राख्छु। गोलभेडालाई राम्रोसँग चलाइसकेपछि एकछिन म यसलाई छोपिदिन्छु। गोलभेडा राम्रोसँग पाकिसकेको छ। अब म यसलाई मिच्दै चलाउँछु। गोलभेडालाई राम्रोसँग मिचिसकेपछि अब म यसमा खुर्सानी राख्छु। खुर्सानी आफूले कतिको खानुहुन्छ त्यो अनुसार चाहिँ राख्नुहोला। अब यसमा आलु राख्ने पालो आयो। आलु राखेपछि आलु र मसलालाई एक आपसमा मिल्ने गरी राम्रोसँग चलाउँछु। आलुका लागि मैले यहाँनिर थोरै नुन राख्छु। प्राय मैले तरकारी पकाउँदा एकैपटक नुन राख्दिनँ। यहाँनिर पनि मैले आलु राखिसकेपछि थोरै नुन राखेँ। यसपछि म आलुलाई एकछिन छोप्दै पकाउँछु। 5 मिनट जति छोप्दै पकाइसकेपछि अब म यसमा थोरै पानी राखेर चलाउँछु। अब म यसमा आजको मुख्य सामग्री फर्सीको मुन्टा राख्छु। यसरी फर्सीको मुन्टा राखिसकेपछि यसमा नुन राखेर राम्रोसँग चलाउँछु। यसरी राम्रोसँग चलाइसकेपछि 5-7 मिनट छोपेर पकाउँछु। यसलाई म फेरि चलाउँछु।
र एक गिलास जति पानी राखेर कुकरको बिर्को बन्द गर्छु र 3 सिटी लाग्न दिन्छु। यसरी 3 सिटी लागिसकेपछि ग्यासलाई अफ गर्छु र कुकरको हावा जान दिन्छु। हावा गइसकेपछि म कुकरलाई खोलेर हेर्छु। आलु र फर्सीको मुन्टा राम्रोसँग पाकिसकेको छ। अब म केही आलुका टुक्राहरूलाई राम्रोसँग मिच्छु। यसो गर्दा रस बाक्लो हुन्छ। यसरी मिचिसकेपछि अब म यसमा पानी राख्छु र केही बेर फेरि छोपेर पकाउँछु। पानी राख्दा आफ्नो आवश्यकता अनुसार राख्नुपर्छ। करिब 2-3 मिनट छोपेर पकाइसकेपछि आजको हाम्रो परिकार तयार भएको छ। आजको हाम्रो परिकार पाकेर तयार भयो। अब म यसलाई बाउलमा निकाल्छु। फर्सीको मुन्टा र आलुको ग्रेभी हेर्दै खाउँ खाउँ लाग्ने बनेको छ र बास्ना पनि उत्तिकै मिठो छ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खान सक्नुहुन्छ। फर्सीको मुन्टा र आलुको ग्रेभीलाई रोटी या भातसँग खान सकिन्छ। मैले भने आज भातसँग पस्केकी छु। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।